नमस्कार यहाँ सबजनालाई मेरो च्यानलमा स्वागत छ। सधैँ आज फेरि नयाँ ब्लग्स लिएर आइसकेको छु। आज चाहिँ बिहानको टाइम छ। म अरू बेला चाहिँ खाजा खाँदिनँ थिएँ। आज चाहिँ मम्मीले चाहिँ कोदोको रोटी मलाई चिनी राखेर बनाइदिनु भएको थियो। त्यसैले चाहिँ आज म खाँदैछु कोदोको रोटी र चाहिँ एकदम धेरै मिठो बनाइदिनु भएको रहेछ क्या मम्मीले। अनि सँगसँगै सब्जीहरू राखेर सब्जीहरू पनि केलाउँदैछु। बिहानको टाइम त्यस्तै हो, मम्मी उता चामल केलाउँदै हुनुहुन्छ साथीहरू। एकदम धेरै हेल्दी हुन्छ क्या यो कोदोको रोटी साथीहरू। प्राय यतिखेर यो हाम्रो घरमा सबैजना कोदोको रोटी खानुहुन्छ क्या, गहुँभन्दा बढी कोदो चल्छ हाम्रो घरमा चाहिँ। हामी साथीभाइहरू चाहिँ आफ्नो आफ्नो काममा व्यस्त छौँ। म चाहिँ सब्जी केलाउनु पनि बसेको हो, खाना मात्रै नभन्नु होला है। मम्मी चाहिँ चामल केलाउँदै हुनुहुन्छ। मम्मी चाहिँ एकदम मजाले केलाउनुहुन्छ क्या चामल। मैले केलाएको देखि चित्त बुझाउनुहुन्न, ढुङ्गाहरू पनि बढी छ कि खेतको चामल भएकोले मम्मी आफै निखाल्नुहुन्छ चामल साथीहरू। अनि हामी आफै एकअर्कासँग गफ लाउँदै मजाले काम पनि गर्दैछौँ होइन। यस्तै यस्तै हुँदैछ मेरो ब्लग्समा। हिजो आज हजुरहरूले एकदम धेरै बारीको मात्रै भिडियोहरू देख्न सक्नुहुन्छ, किनकि बारीमा प्रशस्त सब्जीहरू छ। हेर्नु सक्छ सबै यो प्याज लसुनदेखि लिएर सबै सब्जीहरू हाम्रो आफ्नै बारीको हामी खान्छौँ कि हामी आफ्नै बारीमा चाहिँ उत्पादन गर्ने गरेको छ साथीहरू। एकदम धेरै चाहिँ हाइजेनिक हुन्छ, एकदम राम्रो पनि हुन्छ, एकदम हेल्दी हुन्छ, केही विषादीहरू हालेको हुँदैन हाम्रो बारीको सब्जीहरूमा। अल्छी लाग्छ, दुई पैसा हुन्छ सोधेको सोधेको जस्तो कोलाई।
अनि त्यो तान्दैन राखिहाल्यो। अनि अब त्यहाँ यहाँ पछि र उसकोमा।
Welcome back to the my channel Sita Thapa vlog साथीहरू। आशा छ यहाँहरू सबजना सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ ठिकठाक छु। अहिले चाहिँ बजिसकेको छ, कति भन्नुहुन्छ भने नि ठ्याक्कै बजिसक्यो 9:45। म ब्लग चाहिँ अघिदेखि स्टार्ट गरिरहेको छु। पानी परिरहेछ हाम्रोतिर चाहिँ एकदम। हिजोको दिन चाहिँ एकदम रमाइलो खालको थियो, आज फेरि पानी पर्न सुरु भइसक्यो। आज चाहिँ म के गर्छु कसो गर्छु त्यो हेर्नका लागि मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अहिले चाहिँ म खाना पकाउँदैछु। खानामा मैले चाहिँ आज पकाउने छु भिन्डी र आलुको सब्जी, अनि पकाउने छु मुन्टा, कालो दाल पकाइसकेँ, माम पनि जोडिसकेँ, अनि टमाटरको अचार भन्छु। यस्तै यस्तै गर्छु। दिउँसो चाहिँ के के गर्छु त्यो चाहिँ मिस नगर्नु होला। आजको मेरो ब्लग चाहिँ स्पेसल हुनेछ। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, जसले गरिदिनु भएको छैन लाइक सेयर कमेन्ट पनि सँगसँगै गरिदिनु होला। यहाँ चाहिँ मैले बसाइसकेको छु कराई। मेरो भिन्डी र आलु मैले काटेर रेडी बनाइसकेको छ। डोकोमा किन्नुभएको? डोकोमा?
होइन, त्यो उसमा त्यही उसको ऊ छ नि, त्यो के अरे त्यो सुरेन्द्रकोमा बसेको थियो नि, त्यो डेरी सब्जी राख्छ नि भाइ।
ए अँ, त्यहाँ सस्तो हुन्छ सब्जी अरे।
त्यो केदार सरले लाँदै हुन्छ।
फेरि पनि welcome छ सीता थापा ब्लग्समा। सबै ब्युटिफुल ब्युटिफुल मेरो साथीहरूलाई र मेरो भाउजू,
नमस्कार, सीता थापा ब्लगमा चाहिँ सीता थापा चाहिँ काखामा बस्नु भएको छ।
भाउजू पऱ्यो नि त, सबै नन्दहरूको भाउजू पऱ्यो होइन, त्यसैले स्पेसल होइन।
सबैजनाले सीता थापा भ्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल thank you.
हामीलाई चाहिँ सीता थापाले छेल्नु भएको छ, निर्मला दिदीलाई मलाई चाहिँ।
सीता थापा अलिक सानो सानो हुनुहुन्छ नि त, हो उहाँ त बिचरा दिदी मलाई हो छैन नि होइन।
सोफा हुनुभएको छ।
हामी चाहिँ जाँदैछौँ अहिले हाम्रो रिता श्रेष्ठको घरमा, उहाँको इन्भिटेसन छ, सो हामी स्वीकारेर उहाँकोमा जाँदैछौँ होइन। आँखा हस्पिटल नेरी छ उहाँको घर भन्ने मलाई लागिरहेछ होइन। होइन
अलिक
अलिकति पर मेरो भ्लगमा पहिला पहिला हो बिचरा दिदीलाई चाहिँ गाह्रो भइसक्यो है।
यो टी-सर्ट त यो पेनमा पो ठ्याक्कै मिलेछ। कति किनेको टी-सर्ट यो? साटेको। साटेको? दुईटा।
रेला है भाइ, नरिसाउनु।
बनाउँदैछु त। ल
अघि त नदिएर घाममा छाता, अहिले कसको छाता हो यो? भाउजू
हामी चाहिँ रिता बहिनीको घर आइपुग्यौँ होइन। फर्स्ट टाइम आउँदैछु म चाहिँ यहाँनिर। हामी सबै यो जम्बो ग्याङ सहित हामी प्रस्थान गर्दैछौँ रिता बहिनीका, तर मलाई चाहिँ किन हो भन्ने पनि थाहा छैन है।
यहाँ एभोकाडो पनि देखाउनु है भाउजू, यहाँ हेर्नु एभोकाडो पनि
ए एभोकाडो म त हेर्दा त वाक्क भइसकेको छु दिदी। बहिनी हो हाम्रो रिता श्रेष्ठ बहिनीको घर, गार्डनहरू राम्रो रहेछ है। ल
नमस्ते।
यहाँ सबैजना आउँदै हुनुहुन्छ है, मक्ख परेर हाम्रो रिताको श्रेष्ठ बहिनीको घरमा। ल welcome छ है तपाईँ सबैजनालाई।
नमस्कार नमस्कार।
कसरी सहित आउनु भएको छ हाम्रो अम्बिका बहिनी त।
कसैले लिएर आउनु भएको छ, उहाँ साह्रै ज्ञानी हुनुहुन्छ नि त, कोसेली सहित।
ल कस्तो चिटिक्क, कस्तो राम्रो घर हौ है।
यस्तो चाहिँ किन बोकेर आएको?
आफैलाई खाना ल्याएको,
आफ्नै लागि
आफैले खाना ल्याएको भन्नु नमिल्ने।
दिन्सुले त ठुलो मामुसँग नबोल्छ है भन्दै थियो, अस्ति आइहाल्छ त।
नबोल्नु भनेको आइहाल्दैछु।
आया पर्खिँदा पर्खिँदा जाने बित्तिकै निर्मला ठुलो मामुसँग नबोल्छ नि, रिसाएको जस्तै गर्छ नि भन्दै थियो।
सरी सरी सरी, यता अम्बिका
यहाँ मेरो उतै माथि नै होला मलाई।
यता परेको खै त मामुलाई चाहिँ
मामुलाई चाहिँ म ल्याइदिएको। ए म ल्याइदिन्छु।
हेलो निर्मला दिदीले सम्झिन नि फेरि खाना खाने बेला, ए चिया खाने बेला सम्झिनु त।
आइहालेछु क्या बिर्सेर।
ए तपाईँले यहाँ रिता मामुले खाजा खानु डाकिरहेछ नि।
यो अघि फोन गर्दा भन्नु
हामी चाहिँ भान्सासम्मै आइपुग्यौँ। यहाँ चाहिँ के के बन्या रहेछ। यो चाहिँ के हो बहिनी, यो के को सुप?
तामाको झोल।
तामाको झोल। कस्तो मिठो छ नि ढायो। स्पेसली आज यहाँ चाहिँ नेवारी खाजा आलु साध्नु भएको रहेछ।
मलाई नारियो के भन्नु, सीता आन्टीतिर लिएर आउनु है। अनि त आफै जाने म त बेर नै लाउने हो।
यहाँ छ अचार, अरू धेरै थोक छ यहाँ, राजमा यता सर्भ गर्दै हुनुहुन्छ।
बाह्र यहाँ छ, यो बाह्र यता छ,
ए बाह्र
अन्डा बाह्र मलाई याद आइरहन्छ, अन्डा फाल्छ।
आज चाहिँ उहाँले हामीलाई स्पेसल स्पेसल नेवारी खाजा खुवाउँदै हुनुहुन्छ।
मलाई त अन्डा बाह्रको याद आइहाल्छ। सीता भाउजूलाई के सुन्दा भाउजूलाई अन्डा बाह्र मागिदिएको, अन्डा फाल्टै बाह्र फाल्टै दिएछ है।
ए
कहाँ?
कति हाँस्नु जहाँ भए पनि भन्नु हुँदैन नाम चाहिँ।
नाम किन हो कि जाउँ न उता हेरौँ।
म त छक्क परेँ, अन्डा बाह्र यही हो तारा बहिनी भन्छु।
ए कस्तो स्पेस रहेछ नि त यता है, कस्तो मजा हुन्छ। जाँदिनँ यहाँदेखि त।
माथिसम्मै हो।
ए कस्तो मजाको ठाउँ रहेछ है।
ऊ सुँगुरको मासु पोलेर खाने ठाउँ यिनीहरूको।
ए यो
सबै सेतो भयो नि निलो भयो नि, यो नि राम्रो रहेछ हौ। यो
साँच्चै है।
हो त्यसरी फोन गर्नुपर्छ है निर्मला दिदी।
यो अहिले चाहिँ कुनै पनि नदिने है, फुल भर्खर सार्नु भएको रहेछ है।
यहाँ निस्किँदो रहेछ बेला, म त लान्छु पछि आएर।
हस् बल्ल जाने।
पछि चाहिँ लानु। यो कति राम्रो छ यो त।
पछि यो र त्यो दिए है हरेन।
मैले पनि भने होइन,
कुन त्यो भनेको? यो र यो त्यसको बिरुवा छैन।
यो होइन छैन, हुँदैन अहिले यस्तो यस्तो भित्र भर्खर राख्दै हुन्छ होइन, माग्नु हुँदैन क्या यस्तो।
भर्खर हुर्किँदैछ क्या।
अनि अर्को यो
यसको पनि डाँठ लानुपर्छ चिपेपछि। डाँठ हो।
त यस्तै हुन्छ।
सर्छ
फाइनली हाम्रो इन्तजारको घडी चाहिँ समाप्त भयो। यहाँ आइसक्यो आजको हाम्रो स्पेसल।
वरिपरि बसेर खानु क्या तलै,
एकछिन ल
वरिपरि तलै बस्नु।
ल
हजुर
यो बिचमा राख्नु, यता बिचमा।
लाइने यसलाई झिकेरै राख्नु नि कसरी
सबैको अगाडि राख्छु नि।
यतिलाई झिक्नु त लिन एकैचोटि सबैले खाऊँ न सबै के को
अहिले ल्याउँछु म, अहिले एकछिन होइन ल्याउँछ नानीले।
अन्डा 12 13 14
साउनै नलागिकन अब तिज मान्न सुरु गरियो है, दर खान सुरु गरियो है जरिता
बर खान थाल्यो है हामी। त्यसो चाहिँ नभन्नु है।
होइन त्यसो नभन्नु न, डर चाहिँ नभन्नु न, मान्छेले अनेक थोक भन्छ फेरि।
बहिनीकोदेखि। फेरि मान्छेले अर्को नराम्रो कमेन्ट गर्छ, डरै हो नि के को।
यसो बस्ने रमाइलोमा
अनि पनि नमिठो हुन्छ भनेर कसले भन्छ होला? यो फोटो देख्ने नै गाल चरा मर्छन् होला। खानेले कति चम्ला होइन?
म ल्याउँछु नानी।
भिडियो गर्नु होइन,
होइन त्यसरी होइन नि त भिडियो त फेरि
कसरी देखिने अरे
स्टिकमा राखेर गर्नु त आउँछ मजाले।
फेनु त हुन्छ नि त।
आयो
पक्नु फोटो खिचिदिन्छ।
एकछिन नराख्नु है।
अन्डा लडिसक्यो बलेरै।
यस्तो नि नमारिदिने
त्यही हो, त्यसो मेरो भाउजू छैन भने त
तिमीलाई चाहिँ काम गरेको होइन रहेछ होइन।
ए म देखाउनु पर्दैन हौ।
ल है, नमिठो भए पनि रमाइलो गरेर खाऊँ है।
एकदम धेरै मिठो, यसमा केही त्यस्तो उयो गर्ने नै छैन है। नमिठो भनेको के छ होला है।
केही छैन, सबै मिठो छ। ए प्लस दिइहाल्नु भयो तपाईँले, अनि अरूले के दिने र त्यसो भए?
हामी एमा 5वटा प्लस उहाँको आजको यो कुकिङको लागि चाहिँ।
यसो नखानु है, त्यहाँ त्यस्तोलाई मात्रै खानु,
ल मम्मी मजाले बनाइदिनु ल।
घुमाएर।
पक्नु है।
एकछिन बनाइराख्नु, एकछिन बनाउनु न, खाँदै गरेको पनि, एकछिन खाँदै गरेको पनि क्या बोल्नु न।
हाम्रो गिलास त अहिले चाहिँ अनुहारै देखाइदिएको अरे क्या निर्मला दिदीले।
कस्तो रमाइलो, कति मिठो
मिठो भएको छ।
हेलो, हेर्नु नि त देखाएको बेला चाहिँ।
हेलो।
मिठो छोरा खाना खाएको मिठो त हुन्छ नि भनेर। आज अलि लामो बाटोमा भरिया लिएर आएको है उहाँ मोती बहिनीलाई चाहिँ। ल thank you very much.
आइदिनु भएकोमा धन्यवाद,
नानी मान्नु पनि पऱ्यो नि, अहिलेको नानीहरू मान्छ त्यतिकै फोटो खिच्न।
धन्यवाद सबैजनालाई आइदिनु भएकोमा।
ल तपाईँलाई चाहिँ धन्यवाद।
बाई बाई। ल फेरि फेरि पनि ह्याप्पी
ल बाई। हस् ल जान्छौँ। ल thank you very much भन्दै
ह्याप्पी एनिभर्सरी।
बाटो हुन्छ नि त मम्मी, तिजमा यति भनेपछि परेन नि त।
मलाई पनि हौ अन्त
गर्नु नि त, के भयो त नि, कोही छैन त मान्छे, हामीसँग लजाउनु।
मान्छे भएर नि के
फाइनली हामी चाहिँ यहाँ चाहिँ एन्टी लाइट परिरहेको छ पर्न चाहिँ। हामी चाहिँ अब रिता बहिनीको अनि इन्भाइटलाई स्वीकार गरेर खाएर टन्न खाएर एकछिन रमाइलो गरेर घर फर्किँदैछौँ। यहाँ टोली नै छौँ सबैजना। अघि हामी यो सबै टोली एउटा टेम्पोमा सबैजना आएको नि, हामी यत्रोजना आमा हो है। यहाँ चाहिँ अलिक क्लियर आयो होइन, एकदम रमाइलो भयो वास्तवमा है। एकछिन भए पनि हामीले चाहिँ
धेरै रमाइलो भयो। आताय ताताय घर फर्कताय।
क्लोजिङ सेलिब्रेसन गऱ्यो त्यो के भयो है।
कृषि पर्यटन प्रवर्धनमा महिला अभियानको टिमसँग
हो, कृषि पर्यटन प्रवर्धन महिला अभियानको टिमसँगको सानो जमघाट होइन, के भन्छ त्यसलाई, जमघट, हो जमघट थियो।
भेटघाट।
यसो गफगाफ पनि त मिटिङ पनि बस्यौँ होइन एकछिन, अनि साथीहरूसँग रमाइलो पनि गरियो त्यसै बहाना होइन, एकदम रमाइलो भयो। लु भन्नु न हौ तपाईँहरूको, राख्नु न कस्तो भयो आजको?
धेरै खाएर हिँड्न सकेको छैन।
एकदम रमाइलो भयो। साउने सङ्क्रान्ति आउँदैछ, रमाइलोसँग मनाउनु होला।
हाम्रो केही नभन्नु, बोल्न सकेको छैन खाएर। नाच्दा नाच्दा म त थाकिरहेको छु है।
झोला बोकेर भन्नु नि हौ, अघि झोला बोकेर थाकिरहेको
साउने सङ्क्रान्तिको सबैमा शुभकामना।
म त अनि एकछिन भरियाली बनेर थाकेँ।
आज रमाइलो भयो, अब आउने दिनहरू नै यसरी नै रमाइलोको साथ बितुन् भन्ने कामना।
मैले त होममेड वाइन खाएको माथिरहेको छु। त्यो वाइन खाएको कुरा चाहिँ नगर।
मैले मात्रै वाइन खाएको।
फाइनली साथीहरू हामीले चाहिँ रमाइलो गर्दै घर पनि जाँदैछौँ होइन। यहाँ चाहिँ अहिले अघि अघि साथीहरू हुन्छ, यहाँ सुन्ता मैया र म छौँ साथीहरू।
साथीहरू गलेर बिस्तारै हिँड्दैछौँ हामी चाहिँ।
आजको एकदम गले हिँड्दै जाने भनेर हिँड्दै गइरहेको छौँ, रमाइलो पनि भइरहेछ। 5 पनि बज्न लाग्यो यतिखेर, अनि अब घर जाँदैछौँ। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। यदि हजुरहरूलाई मेरो भ्लग हेरेर मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् होइन। बहिनी पनि प्रमोसन गर्दै हुन्छ मेरो भ्लगको। अनि भोलि फेरि यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउने नै छु भन्दै
भन्दै आजलाई चाहिँ बाई बाई।
सी you होइन।
सिउ मात्रै भन्नु भने अप्ठ्यारो हुन्छ अरे सन भन्नु जस्तो मैले टिकटकमा सुनेको थिएँ, कसले सिउ भन्नु होइन, अनि त्यो बाबाले चाहिँ छोरीलाई सिकाएको
यहाँनिर एकचोटि टिकटक बनाएको कति राम्रो आएको छ पो त।
यो दिलमा।
मैले